यति बेला हामीसँग कुराकानी गर्नको लागि एमपी पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार।
यति बेला पूर्वतिर हर्क साम्पाङको क्रेज, पूर्वका प्रत्येक जिल्लामा त्यो जनलहर देख्दाखेरि के देखिन्छ भने अबको पार्टी एकल बहुमतले श्रम संस्कृति पार्टी अगाडि आउँछन् भन्ने चर्चा परिचर्चा भइरहेको छ, त्यो देखिन्छ पनि कता कता।
हजुर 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 हजुर
अब त्यस्तै श्रम संस्कृति पार्टीको विरुद्धमा पनि आवाजहरू उठिरहेको छ।
हजुर
तपाईँको आशय चाहिँ कस्तो छ सर? यो श्रम संस्कृति धरानका मेयर जो लोकप्रिय मेयर काम पनि गरिरहनु भएको छ, त्यस्ता मेयरको अध्यक्षतामा रहेको यो पार्टीले अब कसरी अगाडि बढ्न सक्ला?
हजुर।
तपाईँलाई के लाग्छ यो श्रम संस्कृति पार्टीको विषयमा तपाईँको धारणा के छ सर?
सबैभन्दा धरानका मेयर हर्क साम्पाङ जो मेयर भइसकेपछि पटक पटक विवादास्पद अभिव्यक्ति र विवादित पात्र हुँदै उनले कम्तीमा पनि धरानलाई कोकाको पानी खुवाउनेदेखि त्यहीँ दुई तिनवटा कम्पनी खोलेर त्यहीँको स्थानीय उत्पादन स्थानीय व्यवसायी तयार गर्नुदेखि हरेक राम्रा कामहरू गर्दाखेरि मैले सामाजिक सञ्जालबाटै उनलाई धन्यवाद दिएको छु। मैले एउटा धन्यवादको पात्र पनि देखेको छु। जो अहिले श्रम संस्कृति पार्टी खोलेर एउटा केन्द्रीय नेताको लागि आफू अब्बल छु है भनेर तयार भइसकेपछि बेला बेलामा हर्क साम्पाङले दिँदै गरेका अभिव्यक्तिहरू र चाहिँ सामाजिक सञ्जालमा आएका जो स्ट्याटसहरूले चाहिँ उनलाई थोरै भावी दिनमा असर पर्ने र ब्याक हुनुपर्ने अवस्था आउन सक्छ। त्यसकारणले सभ्य भव्य र चाहिँ श्रमको सम्मान गर्न सक्ने हैसियतको व्यक्ति हुँदै र त्यसलाई चाहिँ व्यवस्थित गर्दै अगाडि बढ्नको लागि चाहिँ आफूले आफ्नो भूमिका अलि निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले नै भनिहाल्नुभयो धरानमा चाहिँ, तपाईँले नै भनिहाल्नुभयो सर, धरानमा केही फ्याक्ट्रीहरू खोलियो जो 46 सालभन्दा यता आजसम्म कुनै पनि व्यक्तिले कुनै पनि पार्टीले खोल्न नसकेको स्वतन्त्र एउटा व्यक्तिले खोल्नुभयो होइन, त्यसमा तपाईँले सम्मान गर्नुहुन्छ नि?
हजुर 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 हजुर। मैले भने त भयो।
पानीको कुरा भन्नुभयो यहाँले, तर मैले यहाँलाई सोध्न खोजेको चाहिँ के भने देशको प्रमुख अर्थात् क्याबिनेट प्रमुख, सबैले बुझ्ने भाषामा भन्ने हो भने प्रधानमन्त्री देशको प्रमुख व्यक्तित्व हुनुभयो भने देशव्यापी रूपमा उहाँले त्यस्ता योजनाहरू ल्याउने, कार्यान्वयन गर्ने र कम्पनीहरू खडा गर्ने, देशमै नागरिकलाई, जनताहरूलाई, युवाहरूलाई स्वरोजगार बनाउने, रोजगार दिने यो अवस्था तपाईँ देख्नुहुन्छ उहाँ क्याबिनेट प्रमुख हुनुभयो भने?
हजुर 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 हजुर। एउटा कुरो के हो भने उहाँले जुन नगरको नगर प्रमुख हुँदाखेरि दुईवटा कम्पनी त्यो पनि 2 वर्ष 3 वर्षमा चलाउन सक्नुहुन्छ भने, दुईवटा उद्योग सञ्चालन गराउन सक्नुहुन्छ भने यस्ता देशैभरि चाहिँ 77 जिल्लामा एउटा जिल्लामा एउटा दुईवटा कम्पनी मात्रै र चाहिँ दुईवटा मात्रै उद्योग सञ्चालन हुने हो भने पनि स्वरोजगार त सुरु भयो नि त, सम्भव छ, नहुने भन्ने होइन। तर के भने अहिले नयाँ उदाउँदै गरेको पार्टीका सभापति जो हर्क साम्पाङ आफूले विचाराधीन मुद्दा र चाहिँ विचाराधीन विचारहरू, मुद्दा भन्नुको मतलब चाहिँ के भने उहाँले गर्ने योजनाहरूको कार्ययोजनाहरूको लाई चाहिँ हामीले यसरी लानुपर्छ होला, समाजलाई प्रस्ट्याउँदै समाजमा बुझ्ने भाषामा भन्नुपर्छ।
सिद्धान्त कामहरू भनौँ न।
कतिपय कुराहरू उहाँका चाहिँ अलि क्षुद्र भाषाहरू, क्षुद्र शब्दहरूले चाहिँ सबै त खुसी हुँदैन नि त। मेरो बनाउनको लागि त राम्रा नराम्रा दुइटै पचाएर मेरो बनाउने हो। मलाई कसैले गाली गर्यो भनेर मैले उसलाई पनि गाली गरेँ भने मैले त्यसलाई पचाउन सकिनँ।
त्यो कुरामा त उहाँले प्रश्न पारिसक्नु भएको छ धेरै पटक, यो सबैको पार्टी हो, स्वागत गर्छौँ भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर
तर तपाईँले भने जस्तै धेरैजनाले चाहिँ तपाईँले सुझाव दिनुभयो जस्तै गरी नि भाषा शैलीमा अलिकति स्ट्याटस कम लेखिदियो भए राम्रो हुन्थ्यो कि, भाषा शैली उहाँ जतिको व्यक्तित्वले अब अलिकति भाषा शैली सुधार दियो कि हुन्थ्यो कि भन्ने धेरैजनाको भनाइ आशय त छ सर।
हजुर हजुर हजुर। कहिलेकाहीँ के लाग्छ भने उहाँले आफूले भन्दै गर्नुहुन्छ, म चाहिँ यो चाहिँ उसको चाहिँ किराँतको कुरा जोडेर उहाँले चाहिँ जातिवादी कुरा जोडिदिनुहुन्छ। त्यसलाई म के भन्न चाहन्छु भने हामी 21औं शताब्दीका नागरिक, हामी सबैलाई चाहिँ सम्मान हैसियतले हेर्नुपर्छ र सम्मान बन्नुपर्छ, बनाउनुपर्छ र हामी स्वाभिमानी बन्नुपर्छ भन्ने समाजका नागरिकहरू नै कता कता त्यो लरबराइयो भने त्यसको अस्तित्व लाग्दैन।
तपाईँलाई चाहिँ नि सर जातिवादी हो जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ यहाँलाई?
उहाँले बोल्दै गरेका अभिव्यक्तिमा कहिलेकाहीँ के आउँछ भने केही शब्दहरू उहाँका राम्रा नराम्रा सँगसँगै जोडिँदाखेरि कसैलाई चाहिँ अलि होच्याएर गाली गर्नुहुन्छ, नगरिदिए हुन्थ्यो भन्ने उहाँलाई सुझाव दिन्छु।
जातिवादी जस्तो चाहिँ लाग्छ कि लाग्दैन? तर उहाँले नि, मैले उहाँको भनाइलाई टिपेँ ल सर, उहाँले के भन्नुभएको छ भने यो देश बन्यो भने छेत्री पनि खुसी हुन्छ, बाहुन पनि खुसी हुन्छ, दलित भनिएका व्यक्तित्वहरू पनि खुसी हुन्छन्, हामी सबै खुसी हुन्छौँ, देश विकास भयो भने हामी समृद्ध बन्छौँ।
हजुर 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 हजुर
त्यो कारणले गर्दा म जातिवादी होइन, जसले चाहिँ मलाई जातिवादी भन्छन् तिनीहरू चाहिँ जातिवादी हुन्। मैले सबैलाई श्रममा स्वागत गर्छु। म त्यहाँ जातको कुरा होइन, त्यहाँ भाषाको कुरा होइन, शैलीको कुरामा बरु प्राथमिकता दिउँ भनेर भन्नुहुन्छ। उहाँले आफूले आफूलाई चाहिँ जातिवादी होइन है भनेर प्रश्न पारिसक्नु भएको छ धेरै पटक, तर बाहिरका व्यक्तिहरूले चाहिँ जातिवादी हुन्, जातिवादी हुन् भन्नुहुन्छ।
हजुर।
यसमा तपाईँ जातिवादी भन्नुहुन्छ कि भन्नुहुन्न?
यस्तो हो, हिजो क्रिस्चियनको चाहिँ ट्याग लगाइदिएका थिए, अहिले जातिवादीको ट्याग लगाउँछन्। एउटा श्रमको सम्मान गर्दै काम गर्ने नेतालाई चाहिँ जातिवादी ट्याग लगाउनु भन्दा पनि उनले गरेका राम्रा कामलाई सम्मान गरौँ, केही कमी कमजोरी छन् भने खबरदार गरौँ, त्यो चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ मलाई।
अब एउटा प्रश्न नि सर, यति बेला मान्छेको जनमानसमा घुमिरहेको एउटा प्रश्न नि, जस्तो 2046 सालदेखि यता जातिवादकै कुरा गर्ने हो भने जसले जातिवादीको भन्नुहुन्छ नि, अब जातिवादी समावेशिताको कुरा गर्नुहुन्छ, तर 2046 सालभन्दा यता आजसम्म कुनै पनि व्यक्ति प्रधानमन्त्री, क्याबिनेट प्रमुख, अब के भन्ने जनजातिबाट, खास मङ्गोलहरूबाट नभएको अवस्था, छेत्री बाहुनले मात्रै देशलाई यसरी नेतृत्व गरिरहेको अवस्था छ।
हजुर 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 हजुर।
अब यसरी हेर्ने हो भने त समावेशिता र जातिवादीको कुरा गर्ने हो भने त उहाँहरू पो जातिवादी देखियो त होइन?
यस्तो हो, जस्तो के भने
त्यसरी हेर्दाखेरि त नत्र प्रधानमन्त्री बन्न योग्य व्यक्ति छैनन् यता, आर्य मात्रै मङ्गोल छन् त।
पक्कै पनि तपाईँले अहिले भन्नुभएको कुरा र तपाईँले उठाउनु भएका कुरा एकदम होइन, बस बस होइन, मैले भन्न खोजेको जहाँसम्म तपाईँले उठाउनु भएको कुरा समय सापेक्ष जेन्युन र जेन्टल कुरा छ।
मैले समावेशिताको प्रश्नै उठाएँ यहाँलाई, यो जातिवादी कुरा पक्कै पनि होइन।
हामी 21औं शताब्दीका नागरिक सबैभन्दा पहिला जात जाति धर्म वर्ण र लिङ्गलाई चाहिँ नि वर्णन गरिरहनु हुँदैन फर्स्टमा। र रह्यो यहाँ हो बस, रह्यो कुरो के हो भने बस यो विषयलाई समेट्दै जाँदाखेरि हिजो सभामुख दुई चरणसम्म सुभाष नेम्वाङलाई दिएको छैन, त्यहाँ जातिवादी कुरा छ।
होइन, फेरि बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक मुलुकमा कुरा त गर्न मिल्यो, झगडा गर्नु भएन, मिलेर जानु पर्यो।
उहाँको निर्देशनमा आर्य समाजका सबैजना चाहिँ नि हस् भनेर चाहिँ नि सभामुखज्यू हस् भनेर चाहिँ नि बस्नु पर्थ्यो। कुनै पोस्टभन्दा त सिनियर पोस्ट हो त त्यो, जो पाँचवटा सम्मानितभित्र एउटा सम्मानित होइन र त्यो। त्यस कारणले छैन होइन पाउँदैन भन्ने कुरो होइन, सबैलाई चाहिँ नि अवस्था दिएको छ।
होइन, अधिकार कार्यान्वयन गर्नुपर्ने ठाउँमा त पुगेको छैन नि।
रह्यो अब प्रधानमन्त्री नै पाए कि पाएन भन्ने सवालमा समय सापेक्ष प्रधानमन्त्री पनि खाला देशले, तर जहाँसम्म जातिवादी कुरालाई चाहिँ बढावा दिनु हुँदैन, जातिवादी कुराहरूलाई चाहिँ नि यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। समाजलाई एक ढिक्का बनाउँदै लाने कुरामा जातिवादी तर्क निकालेर त्यसलाई चाहिँ भड्काउने कुरा र बिगार्ने कुरा गर्नुहुन्न,
भनेपछि त्यस्तो जसरी जातिवादी भन्ने आरोप लाग्छ त्यो जातिवादी हो जस्तो तपाईँलाई लाग्दैन?
मलाई लाग्दैन। किन भन्दा हिजो क्रिस्चियनको ट्याग लगाइदिन खोजे, होइन भनिसकेपछि छोडिदिए, अब अहिले चाहिँ जातिवादी ट्याग लगाउँदैछन्। किनकि यदि हर्कले सक्रिय रूपमा भूमिका निर्वाह गरे दुई चार सिट हाम्रा गुम्छन् भन्ने कुरो चाहिँ डर हो उनीहरूलाई। जसलाई डर छ उनीहरूले चलाइएका चलायमान भएका पात्रहरूले विरोध गर्ने हो।
अब श्रम संस्कृति पार्टी कसरी अगाडि बढ्नुपर्छ,
सबैभन्दा पहिला देश र जनतासँग सुहाउने।
कति अघि बढ्ला सर? तपाईँलाई अलिकति मैले हाइपोथेटिकल प्रश्न पनि सोधेँ कि काल्पनिक प्रश्न पनि।
हजुर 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 हजुर
अब अहिलेको सिनारियो हेर्दाखेरि श्रम संस्कृति पार्टीले यो 2000 के भन्छ अब यो फागुन 21 को चुनावपछि कसरी अगाडि बढ्ला, कति सिट ल्याउला अन्दाजी?
हजुर। यसो अहिले मैले के भन्नुपर्छ भने यही अवस्थामा र अहिलेको जेनजी आन्दोलनबाट आएको परिवर्तित जुन सरकार छ, सरकार अन्तरिम सरकार भएको कारणले यो सरकारले बनाउने कानुन कस्तो बन्छ, बन्ने नियम कस्तो बन्छ, प्रत्यक्ष कार्यकारीको चाहिँ अवस्था आउँछ कि आउँदैन, यत्तिकै हामी रुमलिएर चाहिँ नि 84को चुनाव 82मा लिएर आएर फर्केर त्यही 82लाई पनि स्थगित गर्नुपर्ने दिन आउने हो कि, त्यो नहुँदै अहिले मैले सिटका विषयमा भन्दा पनि श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङले यसरी अगाडि बढ्नुपर्छ, देशभरिका जनतालाई समेट्दै जनतालाई आफ्नो बनाएर अगाडि बढ्नुपर्छ भन्ने मैले बुझेको।
अब यति चाहिँ भनिदिनुहोस्, श्रम संस्कृति पार्टी देशको लागि आवश्यक पार्टी हो कि होइन सर?
श्रम संस्कृति रोजगार त देशको लागि आवश्यक हो त।
पार्टीको कुरा गरेँ मैले यहाँलाई।
पार्टी पनि सुन्नुहोस् न, पार्टी त मैले पटक पटक भन्ने गरेको छु, पार्टी मात्रै नखोलौँ, भएको पार्टीमा चाहिँ नयाँ विचार र नयाँ भिजन लिएर एउटै पार्टीमा चाहिँ अगाडि बढ्नुपर्ने, दुईटा तिनवटा पार्टी भए सकिन्थ्यो। यी धेरै पार्टी खोलेर चाहिँ वाह भन्दिनँ म, पार्टी त बढी भइसकेको छ।
होइन, लोकतन्त्रमा फेरि धेरै पार्टी हुनु, नयाँ विचार आउनु पनि फेरि नराम्रो कुरा त होइन नि, त्यो त सुन्दर कुरा होइन र झन् सर।
अब खोलिसकेको पार्टीलाई होइन, यस्तो हो नि, यहाँ चाहिँ के भने भाग बन्नामा बाँडिएर खिचडी पकाएर के फाइदा? कम्तीमा पनि दुई तिनवटा चार हजुर
त्यसो भए श्रम संस्कृति पार्टीमा जानु पर्यो अब नयाँ युवाहरू, जस्तो बालेन्द्र शाह, कुलमान घिसिङ,
हुन्छ, जसरी पनि धेरै जानु पर्यो। अब फेरि अर्को खोल्ने होइन, भएकालाई समेट्नु पर्यो, समेट्ने भूमिका सबैजना बटुलिनु पर्यो, एउटा हुनु पर्यो, एक ढिक्का हुनु पर्यो।
श्रम संस्कृति पार्टीमा उहाँहरूलाई जानु पर्यो। त्यसो भए तपाईँको
पार्टी मात्रै खोलिदिने, म सभापति भएपछि सबै सकियो भन्ने चाहिँ हुँदैन। त्यसले चाहिँ नि विकास पनि हुँदैन, विधान पनि बन्दैन। यहाँ त देश र समय सापेक्ष कानुन पनि बन्नु छ नि।
अब पूर्वतिर त्यो जनलहर देख्दाखेरि, श्रम संस्कृति पार्टीलाई स्वागत गरेको देख्दाखेरि कुनै ठाउँको त पालिका, पुरै पालिका श्रम संस्कृति माटोमय भनौँ न, उहाँहरूको चुनाव चिन्ह माटोमय भइसकेको अवस्था छ।
हजुर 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 हजुर।
अब त्यो जनताहरूले के बुझेर त्यस्तो गर्यो होला, तपाईँलाई के लाग्छ?
होइन, म त के भन्छु भने पूर्वतिर मात्रै होइन, पश्चिमतिर पनि श्रम संस्कृति पार्टीमा जानुपर्छ, आउनुपर्छ, बस्नुपर्छ, बढ्नुपर्छ, सबैतिरबाट देशमय हुनुपर्छ। आमूल परिवर्तनका लागि हर्क साम्पाङको नेतृत्वमा ठुलै प्रगति हुनुपर्छ। तर देश र जनताले न्याय पाउने, देश र जनतालाई चाहिँ न्याय हुने खालको कानुन कार्यान्वयन गर्न सक्ने हैसियतको बन्नुपर्छ। त्यसका लागि जुटेर होइन फुटेर विचारले चाहिँ आफ्नो बनाउने हो। कसैलाई चाहिँ आग्रह पूर्वाग्रह गरेर चाहिँ गाली गलौज गरेर चाहिँ अपशब्द बोलेर होइन, सम्मान गर्दै सम्मानित बन्दै सबैलाई एक ठाउँमा जुटाएर बृहत मोर्चाको आवश्यक छ, त्यसबाट मात्रै सम्भव छ।
अनि तपाईँले बालेन शाहलाई टार्गेट गरेर भन्नुभयो कि के हो सर? जसरी उहाँले स्ट्याटस लेख्नुभयो नि त्यो अपशब्दहरू
हजुर हजुर हजुर। ए त्यो चाहिँ मैले त हेरेकै छैन त्यो त।
त्यसरी लेख्नुभयो, उहाँलाई तपाईँले सजेसन गर्नुभएको त होइन नि, सचेत गराउनु भएको त होइन होला नि, कि के हो?
होइन होइन, मैले बालेन शाहलाई भन्नुभन्दा पनि या त हर्क साम्पाङलाई भन्नुभन्दा पनि आम स्वतन्त्र विचारको अभिव्यक्ति राख्ने मान्छेले सबैलाई समेटेर भन्ने हो, सबैलाई समेटेर राख्ने हो।
गलत भाषा बोल्नु भएन भन्ने कुरा हो, भाषा शैलीमा सुधार गर्नुपर्छ भन्ने तपाईँको सल्लाह रह्यो होइन?
हजुर, एकदमै सुधार गर्नु पर्यो भन्ने। हजुर
रासोपाका सभापति रवि लामिछानेलाई केही दिन अगाडि मात्रै सिंहदरबार बोलायो उच्च स्तरीय आयोगले छानबिनको लागि, त्यो घटना छ।
हजुर हजुर हजुर
र एकातिर चाहिँ रासोपा सकिए, अब रासोपामा कोही बाँकी रहेनन्, पार्टी नै खारेज गर्न मात्र हुन मात्रै बाँकी छ भनेर पनि टिका टिप्पणी भइरहेको छ। जस्तो जसको घरमा पार्टी कार्यालय थियो त्यो उहाँ पनि रासोपाको एकजना व्यक्तित्व जसले राजीनामा पनि लिइसक्नुभयो र मेरो घरबाट तिमीहरूको पार्टी कार्यालय हटा भनेर अल्टिमेटम समय दिएको भन्ने कुराहरू पनि आयो। र विशेष यहीबाट जाउँ सर, सिंहदरबार बोलाइयो, योबाट जाउँ त।
हजुर। सबैभन्दा पहिला रवि लामिछाने जो जेनजी आन्दोलनको अवस्था र जेनजी आन्दोलनको तनावको बेलामा तत्कालीन जेलरले गृहको पत्र बुझेर मैले रवि बाहिर निकालेँ भनेर आफूले बोल्दै गर्दा र पछि रवि लामिछाने जब फर्केर फेरि कारागार गइसकेपछि रवि लामिछाने आफै भागे अनि आफै उपस्थिति हुन आए, त्यो विषयमा चाहिँ टिका टिप्पणी विविध आयो। रह्यो छानबिन समिति सिंहदरबार बोलाइएको सवालमा उच्च स्तरीय छानबिन समिति जतिखेर गठन भयो, 2 महिनापछि कार्य सञ्चालन गरेको 2 महिनापछि चाहिँ अब रवि लामिछाने पहिला सिंहदरबार किन गए भन्ने सवाल यो एकदम जनमानसमा पुगेको कुरो र जनमानसमा उब्जिएको कुरा छ।
फेरि सर नि यस्तो पनि भन्छन् नि, यहाँको मैले कुरा काटेँ बिचमा अलिकति, रवि लामिछानेको मुद्दा जति चाँडो छिटो छानबिन गर भनेर पनि त फेरि भनिरहेका छन् नि, कि गलत भए गलत र सत्य भए सत्य, अल्झाएर किन राख्छस् भन्ने कुराहरू पनि भइरहेको छ।
हजुर हजुर, म त्यहीँ जान खोज्दै थिएँ। हजुर, म त्यहीँ जान खोज्दै थिएँ तपाईँको विषयलाई नै लिएर। जो छिटो लैजानुको पछाडि चाहिँ रविको मुद्दा नै छिटो किनारा लगाउनु पर्ने, कि त थुना पठाउनु पर्ने कि त पूर्वपक्षबाट कार्यान्वयन गरेर फैसला हुनुपर्ने अवस्था आइसकेको र फास्ट ट्र्याकमा मुद्दा अगाडि बढेको कारणले सिंहदरबारमा 8 घन्टासम्म रवि लामिछानेको बयान लियो होला जस्तो मलाई लाग्छ। तर एउटा कुरो चाहिँ के हो भने जो कारागारमा ऊ आफै थुनिएर बसिरहेको ठाउँमा जो सशस्त्र प्रहरी, जनपद प्रहरी र सेनाको माताहतमा 3 घेरा भित्र बसेको रवि लामिछाने कसरी त्यहाँबाट बाहिर निक्लियो, के कारणले बाहिर निक्लियो भन्ने विषय चाहिँ रविको चाहिँ गहन भयो र त्यसको लागि 8 घन्टा लगाइएछ छानबिनको लागि र प्रश्न उत्तरको लागि 8 घन्टा टाइम बिताइयो।
11 प्रश्न सोधियो भन्ने कुराहरू सार्वजनिक भयो होइन?
र रह्यो कुरो चाहिँ के हो भने जे जे भयो भने पनि रवि लामिछानेमाथि भएको हिजोको प्रतिशोध अहिले पनि रवि जब जब सरकार परिवर्तन हुन्छ या त त्यहाँका चाहिँ व्यवस्थापकहरू परिवर्तन हुन्छन्, तर जानी चाहिँ रविमाथि नै रहेछ। हरेक मुद्दा रविलाई प्रतिशोधको आवास बढ्ने गरी अहिलेका अभिव्यक्ति दिँदै गरेका गृहमन्त्रीको अभिव्यक्तिले पनि थोरै आभास हुन्छ कि रवि पक्षमा वकालत भइरहेको छैन।
होइन अहिलेको होइन, अब यो अन्तरिम सरकारले पनि रविको विपक्षमै नै काम गरिरहेको देख्नुहुन्छ तपाईँ, तर छानबिन प्रक्रिया अगाडि बढिरहेको छ विचाराधीन मुद्दामा, यसलाई त फेरि गलत भन्न नमिल्ला नि, प्रतिशोध कसरी भन्न मिल्ला?
हजुर हजुर, यस्तो गृह प्रशासनमा बसिसकेका गृहमन्त्री ओम प्रकाश अर्यालले रवि मिडिया पाउने बित्तिकै बरबराउनु भएन, बोल्नु भएन भन्नुको पछाडि छ नि के हो
विचाराधीन मुद्दाको अवस्था भइरहेको बेला त नबोल्नु त ठिकै हो नि।
त्यहाँ त अदालतले जे कुरो गर्छ गरिरहन्छ नि, अदालती प्रक्रिया छ नि त, नियमले गर्ने कुरा त अदालतको कुरा म स्वीकार्दिनँ भनेको छ र रवि लामिछानेले, अहिलेको सरकारका कुरा मान्दिनँ भनेको छ र रवि लामिछानेले। तत्कालीन अवस्थामा अहिलेका सरकार प्रमुख सुशीला कार्कीले रवि लामिछानेसँगै अन्तर्वार्ता गरेर टेलिफोन वार्तामा स्पष्ट भाषामा भन्नुभएको छ, ठुलालाई कानुन लाग्छ, सानाको कानुन लाग्दैन, सानालाई कानुन कारबाही हुन्छ, ठुलाको कार्यान्वयन मात्र हुन्छ भनेर कसले बोलेको छ त भन्दा सुशीला कार्कीले बोल्नुभएको छ।
अहिलेका वर्तमान प्रधानमन्त्रीको कुरा मैले यहाँलाई जोड्नेवाला नै थिएँ।
मन्त्री हजुर हजुर
उहाँले के भन्नुभएको छ भने त्यति बेला केही समय अगाडि अब रवि लामिछाने विरुद्ध सरकार लागेकै देखियो, उहाँलाई चाँडो छोड्नुपर्छ, उहाँ जतिको व्यक्तिलाई भित्र राखेर होइन बाहिरैबाट पनि अनुसन्धानको दायरामा ल्याउन राख्न सकिन्छ, बाहिरै बसेर पनि मुद्दा लड्न पाउनुहुन्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर
तर हिजोको घटना हेर्नुहोस् त, उहाँलाई छोडिएन त।
यस्तो हो।
उहाँको भनाइअनुसार अहिले प्रधानमन्त्री त उहाँ हुनुहुन्छ, उहाँको आफ्नै कुरा बाजियो नि होइन र?
हजुर हजुर,
के देख्नुहुन्छ यसमा?
यस्तो हो। रूपन्देही अदालतमा जुन मुद्दाको फाइल अगाडि बढिरहेको छ, अस्ति पेशी चढेर दुवैजनाको फाइल अगाडि बढेको कुरा शुद्ध हामीले जानकारी पाइसकेका छौँ र अदालती प्रक्रियामा चाँडै कानुनी कार्यान्वयन हुन्छ र रविले न्याय पाउँछन् भन्ने एउटा पाटो बाँकी छ। तर पनि एउटा मैले भन्न खोजेको कुरो चाहिँ के भने 2 महिनासम्म यो मुद्दाको कुनै सुनवाई नहुनु, यो मुद्दाको फाइल मिसिल अगाडि नबढ्नु र कार्यान्वयनको लागि यति ढिला र यति
होइन, देश नै गन्जागोल थियो नि त सर, के कसरी अगाडि बढ्ला र?
यस्तो त के हो भने नि, एउटा मान्छे भित्र निर्दोष भयो भने के गर्ने त? भित्र लगेर थुनेर नि उसलाई त बाहिर बसेर खुला रूपमा चाहिँ सङ्घर्ष गर्न पाउने र चाहिँ आफूले दिनुपर्ने क्रिया प्रतिक्रिया दिँदै कानुनी कटघरामा जानु परे जाने, मुक्त पाउने भए मुक्त पाउने वातावरण तय गरिदिनु पर्यो नि त सरकारले। जब रवि लामिछाने दोषी छैनन् पनि हिजो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभएको थियो, आज उहाँ नै सरकार प्रमुख हुनुहुन्छ, त्यसलाई त कम्तीमा फास्ट ट्र्याकमा लाने काम गर्नु पर्यो नि त, त्यो त सरकारको जिम्मेवारीमा पर्छ नि एउटा। अर्को न्यायालयमा पनि उहाँको चाहिँ हिजोको अनुभव छ, हिजोको ज्ञान छ, के ज्ञानै नभइकन उहाँले चाहिँ निर्दोष हो भनेर भन्नुभएको हो त? रविको मानवाधिकार छैन भनेर सोध्ने मान्छे त उहाँ नै हो नि त।
होइन अब यो रासोपा सकियो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ र तपाईँलाई के लाग्छ?
हजुर
जस्तो यति बेला सुमना श्रेष्ठले छोडिसकेको अवस्था छ र धेरैजना सांसदहरू बिचल्ली अवस्थामा हुनुहुन्छ, सांसद पनि नभनौँ अब पूर्व सांसद भनौँ यति बेला।
हजुर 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 हजुर, पूर्व सांसदहरू। यस्तो तपाईँले अहिले भन्नु, हजुर
अब यो फागुन 21 को चुनावमा रासोपाले कसरी अगाडि बढ्ला, रासोपाको हालत के होला भनेर पनि जनमानसमा प्रश्न छ सर।
हजुर
अब रवि लामिछाने खुद आफै पनि यति बेला हिरासतमा हुनुहुन्छ, रासोपा यति बेला खल्लीबल्ली भएको अवस्था छ, देख्नु यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर, मलाई लाग्छ अहिले तपाईँले उठाउनु भएको प्रश्न चाहिँ मिडियामा जति खालको चाहिँ क्रिया प्रतिक्रिया आएको छ त्यति नै खालको रासपाभित्र भुइँचालो गएको अवस्था मैले देखेको छैन पहिलो। र दोस्रो कुरो चाहिँ के भने रवि लामिछाने कारागार हुँदै गर्दा चाहिँ बाहिर रासपालाई चाहिँ समस्या पर्ला, रासपामा चाहिँ कुनै सङ्कट आउला, रासपालाई चाहिँ असिलो पर्ला भन्दै गर्दा जहाँसम्म लाग्छ रवि लामिछाने भित्रै बस्दाखेरि पनि रासपा बलियो र मजबुत बनेको छ र कुनै असर पर्दैन। पहिलो हो जो सुमना श्रेष्ठ जस्ता मान्छेहरू गए भन्दाखेरि चाहिँ एउटा हुइया के फैलाइएको छ भने सुमना श्रेष्ठ त गइन्, ओहो अब त रासपा सकियो।
होइन, सुमना श्रेष्ठ जस्तो मान्छेहरूले छोडिसके सर।
सुमना प्रत्यक्ष निर्वाचित सांसद हो होइन?
होइन, जे केही नभए पनि रासपाको सांसद मध्ये एकजना असल व्यक्तित्व हो है भनेर चिन्ने मान्छे त हो नि।
सुमना सुन्नुहोस्, एउटा कुरो त के हो भने सुन्नुहोस्, आज तपाईँहरूको मिडिया मार्फत म के कुरा क्लियर गर्छु भने रासपामा हामीलाई प्रवेश गराइदिनु पर्यो र तपाईँले समन्वयकारी भूमिका निर्वाह गरिदिनु पर्यो भनेर चाहिँ दशौं जना व्यक्तिहरू मेरो अगाडि पछाडि छन् जो मसँग रासपामा प्रवेश गर्नको लागि मात्रै। यसको मतलब रासपा सकियो भनेर चाहिँ तपाईँले बुझ्नुभएको भए केही ट्रेड युनियन संस्थाहरू र केही मैले हो त्यो मैले तपाईँलाई बुझाउन चाहेँ, तपाईँको मिडिया मार्फत सबैलाई बुझाउन चाहेँ, केही ट्रेड युनियनका जिम्मेवार पदाधिकारीहरू हामी छोडेर रासपा जान्छौँ, हामीलाई लगिदिनु पर्यो, भेटाइदिनु पर्यो र कम्तीमा पनि समन्वयकारी भूमिका निर्वाह गरिदिनु पर्यो भन्दैछन्।
मैले बुझेको होइन, मैले प्रश्न मात्रै गरेको, जनताको प्रश्न गरेको यहाँलाई सर।
त्यसको मतलब के हो भने रासपा अझ बलियो र दरिलो भएको अवस्था छ। रासपालाई अझ मजबुत बनाउँदै जाने काम चाहिँ रासपाका चाहिँ केही जिम्मेवार पर्सनहरूले गर्दै हुनुहुन्छ र जहाँसम्म तपाईँले रासपा चाहिँ खैलीबैली भयो र रासपाभित्र यस्तो छ है भन्दै गर्नुभएका कुरालाई हामीले कसरी समन्वय गर्नुपर्छ र कसरी बुझ्नुपर्छ भने रासपा पार्टी भइसकेको मजबुत पार्टी, यदि सिधि नै लागेको भए बाबुराम भट्टराई गएर अब सबैलाई समेट्नुपर्छ, बलियो बन्नुपर्छ र त ठुलो पार्टी नै तपाईँहरू हो भन्दै जानुहुन्थ्यो होला।
मैले यहाँलाई यही प्रश्न गर्नेवाला थिएँ सर, तपाईँले यही कुरा उठाउनुभयो।
हजुर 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 हजुर
जस्तो बाबुराम भट्टराई र जनार्दन शर्माले पनि रासोपामा गएर रासोपालाई नेतृत्व गर्ने भन्ने कुराहरू उहाँहरूले चाहिँ के भन्नुभएको छ भने इच्छा देखाउनु भएको छ भनेर मनिष झाले भन्नुभएको छ, प्रवक्ताले।
हजुर हजुर हजुर
अब उहाँहरूलाई चाहिँ रासोपामा ल्याउने कि नल्याउने भनेर छलफल चलिरहेको रासोपाभित्र भन्ने कुरा पनि छ।
हजुर हजुर
उहाँहरू अब बाबुराम भट्टराई, जनार्दन शर्मा जस्तो मान्छेहरू, पूर्व माओवादीहरू, उहाँहरू यति बेला जानुपर्छ कि पर्दैन, जाँदा के हुन्छ र नजाँदा के हुन्छ, उहाँहरूको उपस्थितिले रासोपालाई के असर गर्ला?
हजुर सबैभन्दा पहिला रासपामा धेरै ठाउँबाट काङ्ग्रेस एमाले माओवादी छोडेर रासपामा आइरहेको कुरा हामीले हिजै पाएको हौँ, हिजै थाहा छ, हिजै सूचना छ र आइरहेका छन्। जो अहिले बाबुराम भट्टराई र जनार्दन शर्माको कुरा, बाबुराम भट्टराईले त गएर तपाईँहरू अब दरिलो बन्नको लागि सबैलाई समेट्नुपर्छ भनिसक्नु भएको छ उहाँले। आफैले मलाई बोलाउ नबोलाउ होइन के, तपाईँले सबै समेट्नुपर्छ भन्नुभएको छ भने अब जनार्दन शर्माको सवाल र जनार्दन शर्माको कुरा हो भने के हो भने यदि माओवादी छोडेर उहाँहरू जनार्दन शर्मा लगायतका सबै आउने हो भने स्वतन्त्र विचार, आफूले मन वचन र कर्मले स्वतन्त्र भएर चाहिँ अब रासपामा प्रवेश गर्ने हो भने पद र पावरमा रहनको लागि होइन, रासपालाई मजबुत र चाहिँ जनतालाई न्याय दिनको लागि आउने हो भने सबैजनालाई welcome.
होइन, उहाँहरूले अब रासोपा हाँक्ने भन्ने कुरा छ, नेतृत्व गर्ने, स्वागत गर्दा हुन्छ।
एकदमै
फेरि टेस्टेड नेताहरूलाई जनताको नजरबाट गिरिसकेको, एक प्रकारले भन्ने हो भने गिरिसकेको व्यक्तित्वहरू हुनुहुन्छ उहाँ।
मैले अघि नै भनेपछि त पद र पावर लेस छ त, त्यहाँ शब्द के सकियो त।
अनि उहाँहरूलाई स्वागत गर्दाखेरि रासोपालाई घाटा हुँदैन? फेरि रासोपामा गलत असर पर्दैन?
यस्तो हुन्छ, के हुन्छ भने नि हिजोको पञ्चायतका पञ्चेहरू काङ्ग्रेसमा प्रवेश गर्दा काङ्ग्रेसलाई घाटा भयो कि काङ्ग्रेसलाई फाइदा भयो? प्रजातन्त्रका चाहिँ नि पञ्चायत छोडेर चाहिँ नि काङ्ग्रेसमा आएका नेता कार्यकर्ताहरू एमाले र माओवादीमा जाँदाखेरि माओवादीलाई फाइदा भयो कि घाटा भयो? त्यस कारणले एकबाट अर्कोमा त चेन्ज हुने हो। तपाईँको बाजे एउटा पुस्तामा हुँदाखेरि राजावादी हुनुहुन्थ्यो, पञ्चायतमा हुनुहुन्थ्यो, बुढा अर्को पुस्तामा आउँदाखेरि बुढा प्रजातन्त्रमा हुनुभयो, प्रजातन्त्रवादी हुनुभयो। अहिले तपाईँ गणतन्त्रवादी हुनुहुन्छ के? त्यस कारणले एउटाबाट अर्कोमा जाँदैखेरि चाहिँ त्यो विचारै जाँदैन, त्यो विचारसँग हामी सहमत हुनै सक्दैनौँ भन्ने खालको चाहिँ तर्क हुँदैन। ए हिजो 16औं शताब्दीको माओवादको कुरा ल्याएर अहिले चल्छ? अहिले त यो चाहिँ 21औं शताब्दीको चाहिँ जो समाजवाद छ नि, जनताले के चाहन्छ त्यस्तो खालको वाद नवनिर्माण गर्नुपर्छ।
होइन, देश त यति बेला तपाईँले भन्नुभयो, मैले भनिरहेको छु, खल्लीबल्लीको अवस्थामा छ नि सर।
हजुर,
प्रचण्ड हेर्नुहोस् त, माओवादी सहित 8-9वटा दल मिलेर 5 तारे चुनाव चिन्ह राखेर चुनाव लड्नुपर्ने अवस्था आइसक्यो।
देश हजुर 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 हजुर
यो किन यस्तो अवस्था किन आयो? स्वतन्त्र नयाँ व्यक्तिहरूसँग डराएकै हुन्छ उहाँहरू।
हो, डराएकै हो। सबैभन्दा पहिला आम स्वतन्त्र नागरिकसँग यस कारणले डराए कि स्वतन्त्रसँग भिजन छ, दक्ष जनशक्ति छ, किनकि पढे लेखेका चेतनशीलहरू कहाँ छन् त? नयाँ पार्टी र स्वतन्त्र विचारमा छन्। हिजोको हाम्रो पुस्ताहरूसम्म केमा छ त भन्दा फलानाले बाले यही पार्टीको पछि लागे, म यही पार्टीको पछि लाग्नुपर्छ भन्ने विचारमा छन्। अहिलेका पुस्ताहरू त्यस्तो छैन। आमूल परिवर्तनका लागि र मेरो भिजनसहित म अगाडि बढेँ भने कम्तीमा देश र जनताले न्याय पाउँछ भन्ने विचारसहित छन्। त्यस कारणले नयाँ विचार, नयाँ सोच र नयाँ जोस जाँगर भएकाहरू कहाँ जानुपर्छ भने स्वतन्त्र जहाँ छ त्यहाँ जानुपर्छ। सबै कुरा कसैको बन्देजमा हुनु हुँदैन, बन्देजमा पर्नु हुँदैन र त्यो ठाउँमा को जान्छ त भन्दा स्वतन्त्र विचार भएको मान्छे जान्छ। स्वतन्त्र विचार भएको मान्छे नै स्वतन्त्रमा हटाउन सक्छ। त्यो अहिलेको प्लेटफर्म भनेको देखिएको ठाउँ भनेकै
होइन, स्वतन्त्र नाम स्वतन्त्र भए पनि रवि लामिछाने नेतृत्वको पार्टी त स्वतन्त्र पार्टी हो नि सर, नाम पो स्वतन्त्र भयो त, एमाले काङ्ग्रेस भने जस्तै हो नि।
यसो होइन। त्यो सुन्नुहोस् न, त्यो माओको हो, त्यो माओको हो, त्यो बीपीको हो, त्यो मदनको हो, होइन नि त। माओवादीको चाहिँ माओवाद पनि होइन, बीपीको समाजवाद पनि होइन, मदन भण्डारीको जनवाद पनि होइन। के हो त भन्दा आम स्वतन्त्र नागरिकको विचार र परिवर्तित सोचलाई आत्मसात गर्दै सबैको सम्मिश्रण र चाहिँ मैले भने त अहिलेको समाजले चाहेको समाजवाद चाहिँ त्यहाँ छ के, नयाँ प्रजातान्त्रिक समाजवाद हुन्छ त्यहाँ।
अब पहिलो पटक समानुपातिक सहित 21 सिटको चौथो दल,
हजुर हजुर हजुर
अब फागुन 21मा चुनाव गर्नु हुने कुरा छ, होला नहोला तर चुनाव त हुन्छ नै।
हजुर हजुर
अब कति सिट ल्याउला, बढ्ला घट्ला, राजसभाको क्रेज तपाईँले कस्तो देखिरहनु भएको छ अहिलेको समयमा आएर?
हजुर हजुर
तपाईँले यसमा सर जिब्रो नचपाइकन क्लियर कट भन्नुहोस् त सर, तपाईँको विचार।
हजुर। सबैभन्दा पहिला अहिले रासपामा दिन दिनै त्यो जुन प्रवेशको लहर बढेको छ नि, र मैले अघि तपाईँलाई यो पनि भनिसकेँ, मसँगै दशौँ सङ्घ सङ्गठनका मान्छेहरू चाहिँ हामीलाई रासपामा लगिदिनु पर्यो, रासपामा प्रवेश गराइदिनु पर्यो भनेर चाहिँ मसँग जोडिएका छन्। भनेपछि रासपाको अहिलेकै अवस्था रहिरह्यो भने र जसरी रासपामा चाहिँ प्रवेश गर्ने जनलहर बढेको छ, यो अवस्था आयो भने रासपा अहिलेको अवस्थामा सबैभन्दा ठुलो दल देखिन्छ।
बन्न सक्छ।
हजुर, यो एकदम निश्चिन्त म रासपावादी नभएर भन्दैछु, म रासपाको कुनै सदस्य नभएर भन्दैछु।
अब पुराना दलहरू छ नि जो माओवादी, काङ्ग्रेस, एमाले लगायतका, त्यो पार्टीको अवस्था, त्यो पार्टीको ठाउँ कुन तहमा पुग्ला, कता होला?
हजुर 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 यस्तो हो, यसरी बुझ्नुहोस्
यो रेकर्डेड हो, यहाँले विश्लेषण गरिरहनु भएको छ सर, पछाडि पनि हुनसक्छ, हेर्न मिल्छ यसलाई।
एकदम। होइन होइन, मैले तपाईँहरूलाई के क्लियर गर्छु यो मिडिया मार्फत देशभरि के भन्न चाहन्छु भने हरेक चिया पसलमा गएर एकचोटि बिहानको समीक्षा सुनिदिनु होला, जो काङ्ग्रेस एमाले माओवादीलाई जनताले गरेको विश्लेषण। यदि गलत गरेकै थिएन भने सच्चिनु पर्ने कारण के? काङ्ग्रेसका महामन्त्री गगन थापाले मिडियामा गएर, बाहिर कुनै चिया पसलमा बोलेका होइनन्, मिडियामा गएर हामीले गल्ती गरेकै हौँ, हामीले चाहिँ जनतालाई बेकुफ बनाएर चाहिँ नि हामीले भाग लगाएर चाहिँ नि भागको राजनीति गऱ्यौँ, हामीले चाहिँ जो यो तेरो भाग यो मेरो भाग भनेर चाहिँ नि यो दलीय भागबन्डामा चाहिँ नि राजनीति गरेर राजनीति नियुक्तिमा चाहिँ हामीले गलत गरेका हौँ।
होइन, रवि लामिछाने उहाँले त रवि लामिछानेलाई पनि तेरो विरुद्धमा मसँग सहकारीको फाइल छ भनेर भन्नुभयो र हिजो मात्रै रवि लामिछानेले पनि कुन आशयमा चाहिँ अभिव्यक्ति दिनुभयो भने उहाँको आशय कस्तो बुझियो भने, जस्तो गगन थापाले अब बोल्नुपर्छ, म विरुद्धको प्रमाण छ भने छिटो देखा, नत्र भने तिमी पनि पर्नुपर्छ भनेर भन्नुभयो।
त्यस कारणले हजुर
यसमा तपाईँको के छ टिका टिप्पणी?
सबैभन्दा पहिला त कानुनले दिएको कुरा, कानुनी अधिकारलाई चाहिँ प्रयोग गर्दा हिजो जसरी रवि लामिछानेलाई मसँग प्रमाण छ भन्दै प्रमाण दिएर अगाडि संसदमा कराउने गगन थापाले अदालतमा लगेर उनले मागेका डकुमेन्ट अदालतमा बुझाउनुपर्छ। सम्मानित अदालतलाई चाहिँ नि प्रमाण पेसेनन् भने भोलि झुट्टा मुद्दा लगाएको आरोपमा उनी नै हो जेल जाने, उनी नै हो कारबाहीको भागीदार हुने, पक्का हो।
अब गगन थापाको पालो हो
अनि झुट्टा मुद्दा लाउनु पाइन्छ त? प्रमाणित गरेर जेल हाल्नु पर्यो, रवि जेल जानु पर्यो।
होइन? योभन्दा ठुलो पनिसमेन्ट त फेरि के होला र सर? हेर्नुहोस् त, सरकार ढल्यो, सत्ता ढल्यो, अहिले बेरोजगार भएर बसेका छन् सांसदहरू,
त्यो त 2 वर्ष अगाडि, सुन्नुहोस् न, 2 वर्ष होला खानुपर्छ।
डिप्रेसनको औषधि खाइरहेछन् सांसदहरू।
उहाँहरूले त अब सदाको लागि उठ्ने बेला सोच्नुपर्छ
फागुन 21 मा त फेरि उहाँहरू आउने भन्छ त अगाडि।
कसरी आउनु। होइन, दिनीले दियो भने आइदियो हुन्छ, किन नआउनु? तपाईँ किन आएको भनेर त हामीले भन्ने कुरो होइन नि त। उहाँहरूको स्वतन्त्र विचार हो, जनताले भोट दिने कुरो चाहिँ नि जनतासँग छ, अधिकार त जनतासँग जनार्दन हो नि त।
होइन, फेरि जनताहरूले फेरि ती पुरानो पार्टीहरूलाई भोट देला त, के लाग्छ यहाँलाई?
यस्तो हो, मैले त अघि नै भनिसकेँ, पुराना पार्टीहरू अब माइनस हुने क्रम अगाडि बढेको छ,
के नभए पनि सिट घट्छ हो।
एकदम धेरै घट्छ। एक त दल बढे, अर्को त स्वतन्त्र विचार बढ्यो, अर्को त आमूल परिवर्तनपछि जेनजी आन्दोलनले यिनीहरूलाई माथि उठ्न सकाएको भए र उठ्न सक्ने भइदिएको भए यति सजिलो चुप लाएर बस्दैनथे। उठ्न नसक्ने भएर यिनीहरू तर्सेका कारणले यिनीहरू लुकी लुकी सानो सानो कोर सभा गरेर बसेका छन्।
होइन, अब एमाले त के भन्नुभयो भने एमाले को सचिवालय बैठक बसेर उनीहरूले त के भनिरहेका छन् भने अब संसद पुनर्स्थापना गर्नुपर्छ भनेर छलफलमा बसिरहेको अवस्था छ।
हजुर हजुर,
अब सांसदहरूलाई चाहिँ हस्ताक्षर गराउन थालिसके।
ठिक छ। सांसद
पुराना दलहरू मिल्यो भने त सर संसद पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्न तपाईँ?
यस्तो, हजुर हजुर
अहिले एक प्रकारले भन्ने हो भने नि अदालतले पनि पुरानै पार्टीहरूलाई प्राथमिकतामा राखेको हो कि भन्ने कुरा छ। जस्तो पुराना दलहरू विरुद्ध गएको रिटहरू पनि नलिने भन्ने कुराहरू आइरहेछ त।
हजुर,
अब फागुन 21 को चुनाव हुनुभन्दा अगाडि नै संसद पुनर्स्थापना भयो भने त सकिएन फेरि।
एउटा कुरो चाहिँ के हो भने जेनजी आन्दोलनलाई कमजोरी ठानियो भने, जेनजी आन्दोलनलाई कमजोरी मानसिकताको दृष्टि लगाइयो भने भोलि हुन सक्ने सम्भावित घटनाको ठुलो मूल्य चुकाउनुपर्छ अहिलेको जो हिजो असफल भएका दलहरूले। यिनीहरू सचिएर, यिनीहरू सुध्रिएर फेरि चुनावमा जानु, फेरि जनताको मन जितेर फर्केर सत्तामा जानु, सत्तामा गइसकेपछि गर्नुपर्ने क्रियाकलाप र कर्तव्य निर्वाह गर्नु एउटा पाटो भई, अन्यथा जुन काम र कर्म गर्दैछन् यो नितान्त गलत र जनतालाई धोका हुनेछ। त्यो अवस्थामा चाहिँ जो सोचेको भन्दा ठुलो भयावह अवस्था आउन सक्छ।
होइन, जेनजीहरूको आन्दोलन त तुइसक्यो भन्ने कुराहरू आयो, जेनजीहरूको माग अनुसार त केही नै भएन भनेर पनि यहाँ टिका टिप्पणी भयो सर।
यस्तो तपाईँले अहिले उठाउनु भएको कुरा चाहिँ समय सान्दर्भिक एकदम महत्त्वपूर्ण कुरो के हो भने जेनजी आन्दोलनले चाहेको कुरो र मागेको कुरो 84 को चुनाव 82 मा ल्याउनु मात्र थिएन।
तर भयो दियो त्यही।
यो 76 जनाको माग, तिमी मर म मर्दिन्छु, तिमी सत्तामा जाऊ, तिमी उहाँ गएर मोज गर भनेर भन्नका लागि मरिदिएको थिएन, मर्नका लागि गएका थिएनन्। यिनीहरूको माग के थियो भन्दा यहाँको व्यथिति विसङ्गतिको अन्त्य, भ्रष्टाचारको अन्त्य र देशलाई मार्गदर्शन दिनको लागि चाहिँ कम्तीमा विधिको शासन कार्यान्वयन गर्नु थियो, गराउनु थियो र जेनजी आन्दोलनको नेतृत्व गर्दै जेनजीले चाहिँ जुन खालको आन्दोलन गरे, जो निहत्था जनता मारेर जे बालबालिकालाई मार्दाखेरि अन्याय भएन। अहिले त के भनिन्छ, भौतिक संरचना जलेर क्षति भयो, त्यहाँ चाहिँ अन्याय भयो,
मान्छेको शरीरसँग
मान्छेको मूल्य छैन। भोलि त्यो दिन यिनीमाथि फर्किएको भए के हुन्थ्यो होला? सबैभन्दा पहिला देश र जनता रह्यो भने नेता रहनु, नेतृत्व रहनुको अर्थ रहन्छ। देश र जनता नै रहेन भने न नेता रहन्छ न नेतृत्व रहन्छ। यहाँ चाहिँ भइदियो के भने विधि र विधान हराएको देश कहाँ भनेर खोज्यो भने हाम्रो नेपाल, कानुनी राजको उल्लङ्घन गर्ने देश कहाँ भन्यो भने हाम्रो देश।
त्यस्तो अवस्था देखियो।
जो सुन्नुहोस् न, त्यसको प्रत्यक्ष उदाहरण त अहिले रवि छन् नि। सहकारी सञ्चालक ढलौटीमा बाहिर हिँड्छ, सहकारी सञ्चालक छैन जेल बस्छ, किनकि 25वटा फाइल त रविले खोलेको थियो नि त।
कर्मचारी जेल बस्छ भनौँ न।
कर्मचारी पनि होइन ऊ त, ऊ कर्मचारी पनि होइन, ऊ नितान्त को हो त भन्दा एउटा कम्पनीको कर्मचारी, सहकारी छुट्टै पाटो हो, यो टेलिभिजन छुट्टै पाटो हो। एउटा संस्थाको पैसा र अर्को संस्थाको पैसासँग मुद्दा चल्दाखेरि सहकारी ठगीको चलेको छ। त्यहाँ कम्तीमा कानुनी राजभित्र यस्तो दुर्व्यवहार हुन्छ, यस्तो अन्याय अत्याचार हुन्छ, जबरजस्ती लाद्दाखेरि हो भनेर स्वीकार्नुपर्छ। त्यस कारणले कानुनी राजको अपवास भएको छ, उल्लङ्घन भएको छ एकदमै।
हस्, धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।